साउन्ड पनि अनै गर्दैन आज।
यहाँ होस्टमा गएर यसलाई टिक अथवा अनटिक गर्नु। ल, तपाईँले बोल्नु दिनु मन लाग्यो यसलाई टिक लगाइदिनु, मन नलाग्यो अनटिक गरिदिनु। होस्ट टुलमा गएर यसलाई यो टिक लगाइदिनु बोल्नु दिने हुँदाखेरि।
ओके साथीहरू सुन्नु भएको छ? ओके ल गुड इभिनिङ सबैजना साथीहरूलाई नमस्कार। हाम्रो पढाइ सेवाको जुम मार्फतबाट र लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। हामीले यो हप्ता चाहिँ अरू क्लासहरू राखेको भएर ओम्याथको क्लास भएको थिएन, अब कन्टिन्यू आजदेखि फेरि सुरु हुन्छ। ओके सम्पूर्ण साथीहरूलाई ह्याप्पी होली है त। होलीको सबैलाई शुभकामना छ। ल अब सुरु गरौँ। बोर्डमा लेखेको थ्योरम 6मा अस्ति हामी 5 सम्म गरेका छौँ है, आज थ्योरम 6मा पुगेको छौँ। साथीहरू तपाईँहरूलाई बोल्न सक्ने अप्सन राखिदिएको छ, आज बोल्न सक्नुहुन्छ है, अनि आवश्यक परेन भने म्युट गर्नुहोला। हजुर यो ओपिटी म्याथको क्लास भइरहेको छ साथीहरू आजबाट। ल थ्योरम 6मा हेर्नुहोस् त, the median to the base of an isosceles triangle is perpendicular to base है। अनि अब मैले यसलाई फिगर बनाइदिन्छु, लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् त साथीहरू छिटो। साथीहरू हल्ला आइरहेको छ ब्याकग्राउन्डबाट, जसकोबाट आएको छ त्यहाँ म्युट गरेर बस्नु होला है। फिगर बनाइसक्नुभयो, प्रुफ गरौँ। आइसोसेलेस ट्रायङ्गल भनेको AB is equal to BC है। आइसोसेलेस ट्रायङ्गल भएको भएर यो एबीसँग बिसी इक्वल। अनि अब हामीले यसको मिड पोइन्ट चाहिँ सपोज हामीले यसले यो डीले चाहिँ बिसीलाई इक्वल पार्टमा डिभाइड गर्छ भनेको BD is equal to DC हुन्छ है। फिगर बनाइसक्नुभयो। ल अब यहाँसम्म लेख्नुहोस् है साथीहरू, अगाडि बढौँ। यहाँसम्म लेख्नुभयो। यहाँसम्म लेट है, let triangle ABC be an isosceles triangle in which AB is equal to AC। AB is equal to AC भनेको यो आइसोसेलेस ट्रायङ्गल भएर यो बराबर भयो। Then DB the mid point of BC, BC को D चाहिँ मिड पोइन्ट हो भने अब हाम्रो BD is equal to DC पनि हुन्छ एउटा। अर्को अब यहाँनिर हामीले perpendicular AD perpendicular to BC चाहिँ प्रुभ गर्नुपर्नेछ। त्यसको डट प्रोडक्ट चाहिँ के हो त? जिरो निकाल्न सक्यौँ। एडी भेक्टर डट बिसी भेक्टरको डट प्रोडक्ट चाहिँ हामीले जिरो देखाउन सक्यौँ भने के हुन्छ त? एडी पर्पेन्डिकुलर टु बिसी हुन्छ है। अब and AD is median of median अथवा which is median drawn from median of BC।
Median drawn from कहाँबाट ड्रन गरेको भन्नुहोस् त साथीहरू? एबाट है, भर्टेक्स ए, भर्टेक्स ए। यो ए भन्नेबाट कहाँ त टु बिसीमा ड्र गरेको हो है। यतिसम्म लेख्नुहोस्। ल अब हामीलाई टु प्रुफ के हो त है? टु प्रुफ प्रमाणित गर्नुपर्ने के हो? टु प्रुफ चाहिँ हाम्रो टु प्रुफ चाहिँ AD perpendicular to BC, AD perpendicular to BC हो साथीहरू। ल यहाँसम्म बुझिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त, बुझिन्छ? ल अब प्रुफमा जाउँ है त। यो कलर ठिक छ। अब प्रुफमा हामीले एउटा बीसी निकालौँ, बीसी। ल हेर्नुहोस् त साथीहरू, यो बीसी है, यो बीसी चाहिँ मैले रफमा लेखेँ। इन ट्रायङ्गल एबिसीमा हामीले अस्ति सुरुमा पढेको छौँ triangle of vector addition, that is BC vector भनेको के हुन्छ भन्नुहोस् त? बिए प्लस एसी हुन्छ होइन? बीसी भेक्टर भनेको के हुन्छ? BA plus AC by using triangle law of vector addition है। त्यही लेख्नुहोस् ल। बीसी भनेको के हुने रहेछ? बिए प्लस एसी। यसको रिजन लेख्नु पर्यो। रिजन चाहिँ by using triangle law of vector addition है, by triangle law of vector addition, vector addition है, यति लेख्नुहोस्, एडिसन। ल बुझ्नुभयो यहाँसम्म? ल कमेन्ट गर्नुहोस् है साथीहरू। यसलाई इक्वेसन फर्स्ट मानिदिउँ है, यसलाई रिलेसन हामीले फर्स्ट मानिदिए हुन्छ यसैमा। त्यसै गरी सिमिलरली हामीले अर्को यो चाहिँ 1 नम्बरमा भने 2 नम्बरमा नाउ अब हामीले के गरौँ, एडी भेक्टर निकालौँ। D is the mid point of, D is mid point of point of BC हो। So by using mid point theorem, म अर्को स्लाइडमा जान्छु साथीहरू, यहाँ नअटाउने भयो, अर्को स्लाइडमा जाउँ। यहाँसम्म सारिसक्नुभयो भन्नुहोस् त? छैन? ओके, फास्ट गर्नुहोस् त, फास्ट। ल म अर्को स्लाइडमा जान्छु है साथीहरू, यहाँसम्म छिटो गर्नुहोस् त। ओके, सो विद्यार्थी भाइ बहिनीहरू अब अगाडि बढे हुन्छ, अर्को स्लाइडमा जाउँ। सबैजनाले बोल्नुहोस् त, अनै हुनुहुन्छ, अन छोडिदिएको छ सबैलाई। ओके, ल म त्यसो भने अर्को स्लाइडमा म भएँ है त साथीहरू, by using mid point theorem. ल फिगर हेर्नुहोस्, फिगर गयो, म यहाँ फेरि फिगर बनाइदिन्छु। एबिसी छ होला, हेर्नुहोस् ठ्याक्कै सेम हुनु पर्यो फिगर। अनि मिड पोइन्ट छ, यहाँ डी छ, योसँग यो बराबर छ, योसँग यो बराबर छ, फिगर यस्तो छ होइन, बुझ्नुभयो? ल अब युजिङ मिड पोइन्ट थ्योरम है। त्यसपछि using mid point theorem त्यो युज गर्यो भने हेर्नुहोस् त AD vector is equal to के हुन्छ? AD vector is equal to 1/2, AD vector is equal to 1/2 के हुन्छ? एबी प्लस एसी हुन्छ है। बुझ्नुभयो यो कसरी आयो AB plus AC? AD vector is equal to 1/2 AB plus AC कसरी आयो? यस, ल अब हेर्नुहोस् त अघि हाम्रो यहाँ फर्स्टमा के थियो? यहाँ बिए थियो, त्यहाँ एबी आयो है। अब यसलाई मिलाउँदाखेरि मैले एसीलाई अगाडि लेख्छु, half of AC vector plus AB vector, यो लेख्न पाइयो होइन। अब यसलाई हाफ अफ एसी भेक्टर अनि यता एबी छ होइन, यता एबी भेक्टर छ। अघि फर्स्टमा के छ? अघि फर्स्टमा बिए छ कि, त्यसैले हामीले यसलाई बिए बनाउने हो भने के गर्नुपर्छ? माइनस गर्नुपर्छ है। यसलाई यही स्टेपमा छोडिदिए पनि हुन्छ, यति राखिदिउँ, यसको इक्वेसन सेकेन्ड भनेर बनाइदिउँ। ल यसलाई हामीले इक्वेसन सेकेन्ड है, AD vector is equal to यो हाम्रो रिलेसन सेकेन्ड भयो, रिलेसन सेकेन्ड। अब now by multiply, अब हामीले के गर्ने? Multiplying equation first and second. अब मैले इक्वेसन फर्स्ट लेखेको छैन, यसलाई रिलेसन फर्स्ट भनेर लेखिदिनुहोस् है। यो इक्वेसन फर्स्ट, अहिलेको फर्स्ट स्लाइडमा इक्वेसन फर्स्ट लेखिदिनुहोस् है। अब यहाँ बिसी डट ए थर्ड नम्बरमा हामीले के गर्नु पर्यो त भन्दा बिसी भेक्टर डट यो एडी भेक्टर, यसको डट प्रोडक्ट निकाल्नु पर्यो हामीले। यो दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो है त। यो भनेको अहिलेको चाहिँ हाम्रो यहाँबाट हेर्नुहोस् त, यो बिसी भेक्टर भनेको के थियो? हेर्नुहोस् त, बिसी भनेको बिए प्लस एसी थियो होइन, त्यसैले यहाँ के राख्ने? बिए प्लस एसी मल्टिप्लाई गरिदिएको है। अनि 1/2, अब यो लेख्नुहोस् AC vector plus AB vector है। ल विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस् त, यो 1/2लाई अगाडि ल्याउने अनि त्यस पछाडि बिए प्लस यो एसी, यो के भयो? एसी प्लस एबी, यस्तो भयो है। अझ हामीले यो फर्स्टलाई यसो गरिदिने हुन्छ, यसलाई चाहिँ मैले एकैचोटि यो फर्स्टलाई यसलाई चाहिँ यो एसीलाई फर्स्टमा लेखिदिएँ, प्लस यसलाई बिए बनाइदिएँ, बिए भेक्टर बनाइदिएँ है त। यसलाई बिए भेक्टर बनाइदिएँ भने अब हेर्नुहोस् त साथीहरू, 1/2 अगाडि छ है, यो 1/2 एकपल्टलाई इन्टु गरेर मैले यहीँ लेखिदिएँ। अब यो 1/2 फर्स्टमा लेखिदिउँ, यो एसी भेक्टरै छ। अब यो बिए थियो तर माइनस गरेर एबी गरेँ मैले, अहिले A plus B A minus बीको formula जान्छ यो, into AC vector dot AC vector plus AB vector. ल यहाँसम्म केही कन्फ्युजन छ? ओके, कुन स्टेपदेखि भन्नुहोस् त? इक्वेसन सेकेन्डदेखि हो, सेकेन्डदेखि बुझिएन?
ओके, यहाँनिर म लेखिदिउँ है, मल्टिप्लाइङ इक्वेसन I र इक्वेसन आईआईलाई मल्टिप्लाई गरेको हो कि केही नै गरेको छैन। इक्वेसन फर्स्ट र सेकेन्डलाई मल्टिप्लाई गरेको, बुझ्नुभयो? कुन स्टेपबाट नबुझ्नु भएको? अब बुझ्नुभयो? ओके, ल म अगाडि बढेँ है त। ल हेर्नुहोस् त, BC dot AD छ है, BC dot AD, AD is equal to 1/2। ल यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो यो कुन फर्मुलामा गयो? यो A plus B A minus बीसँग comparable छ कि छैन? A plus B A minus बीसँग compare गर्यो भने यो चाहिँ के बन्छ? A plus B A minus बीसँग multi A square minus B स्क्वायरको फर्मुलामा जान्छ क्या साथीहरू, यो बुझ्नुभयो? ल यो भनेको ए स्क्वायर भनेको एसी स्क्वायर, हेर्नुहोस् है, यो ए को ठाउँमा के छ त हाम्रो? एसी छ है। AC square minus AC square vector AC square. ल हेर्नुहोस् त, भेक्टर एसी को स्क्वायर माइनस के हुन्छ? एबी को स्क्वायर हुन्छ, is equal to half of यो एसी स्क्वायर भयो, यो एबी स्क्वायर भयो। अब हामीलाई खासमा चाहिँ गिभनमा दिएको AC is equal to AB भनेको छ। यो फिगरमा एकपल्ट हेर्नुहोस् त, हामीले यसरी बनाइएको फिगरमा यो र यो बराबर हुन्छ, यहाँ एबिसी छ, यो त आइसोसेलेस ट्रायङ्गल हो नि त। आइसोसेलेस ट्रायङ्गल भइसकेपछि AB is equal to AC त गिभन हो नि त होइन? AB is equal to AC के हो? गिभन है, यो गिभन हो। त्यसैले हामीले 1/2 AC square minus एबीको ठाउँमा पनि एसी स्क्वायरै राख्न मिल्छ, किनभने यहाँनिर हामीले रिप्लेस के रिप्लेस गर्यौँ? एबी भनेको एसी हो क्या, सेम हो है। यो एबी भनेको के रहेछ? एसी रहेछ। यो युज गरेको है, गिभनबाट युज गरेको। त्यसैले अब यो एसी एसी क्यान्सल भयो, is equal to 1/2 into 0 is equal to 0। ल हेर्नुहोस् त, हामीले बिसी भेक्टर डट एडी भेक्टरको डट प्रोडक्ट चाहिँ 0 निकाल्यौँ। यो 0 निकाल्नु भनेको के हो त? यदि यसको डट प्रोडक्ट 0 निकाल्नु भनेको एङ्गल 90 डिग्री हो। त्यसैले यो चाहिँ बेसमा पर्पेन्डिकुलर छ भन्न मिल्यो हामीले है। सिन्स यो आयो है, since BC vector dot AD vector is equal to 0 आयो, त्यो भनेको हामीले के भन्न सक्छौँ त? Therefore AB vector is perpendicular to कहाँ पर्पेन्डिकुलर? यो बिसीमा हो। यही हो हामीले प्रुभ गर्नुपर्ने, अथवा यही हो हामीले प्रुभ गर्नुपर्ने। एबी भेक्टर is short फर्ममा लेख्दा पर्पेन्डिकुलर टु बिसी भेक्टर, यसरी सर्टकटमा लेख्दा पनि हुन्छ, प्रुभड है। नेपाली मिडियमको साथीहरू सबै कुरा सेम हो। यो चाहिँ एबी चाहिँ बेसमा लम्ब हुन्छ भनेर लेख्ने कन्क्लुजनमा है, पर्पेन्डिकुलर। यो लङ क्वेसनमा आउँछ तपाईँहरूलाई चाहिँ The median to the base of an isosceles triangle is perpendicular to base भनेर आउँछ है। समद्विभुज त्रिभुजबाट हामीले मेडियन तानेको मेडियन चाहिँ के हुन्छ, त्यसको आधारमा लम्ब हुन्छ भनेर भन्ने नेपालीमा। कि यो त स्टेटमेन्ट थ्योरमै दिन्छ कि तपाईहरुलाई यस्तो फिगर दिन्छ क्या, यो फिगर दिन्छ अनि यो चाहिँ बेसमा पर्पेन्डिकुलर हुन्छ भनेर देखाइदिनुस् भनेर सोधेको हुन्छ के। क्वेसनहरू प्याटर्न हेर्नुहोस् त, अघिल्लो वर्षमा सोधेको क्वेसनहरू हेर्नुहोस् त। ल यो बुझ्नुभयो? यस। अब हामी अर्को थ्योरममा जाउँ है त। ल अर्को स्लाइडमा जाउँ। ल यो हामीले गरिसकेका छौँ अस्ति है, यो पनि गरिसकेका छौँ। Okay, the figure formed by joining the midpoint of the adjacent side of quadrilateral is parallel to base है। ल सर्कलको कस्तो खालको क्वेसन हो त्यहाँ कमेन्टमा गर्नुहोस् त, म त्यो यो थ्योरम सकेपछि त्यो क्वेसन तपाईँले पढाएको क्वेसन सल्भ गरिदिन्छु है। भएन भने भोलिदेखि हामी सर्कलै च्याप्टर सुरु गरौँला। यसको फिगर बनाउनुहोस्। The figure formed by joining the midpoint of adjacent side of quadrilateral is a parallelogram. क्वाड्रिलेटरको mid point है साथीहरू, क्वेसन हेर्नुहोस् त, क्वाड्रिलेटरको मिड पोइन्ट जोइन गर्दाखेरि बन्ने जुन अर्को फिगर बन्छ त्यो फिगर चाहिँ के हो त, क्वाड्रिलेटर भयो। The figure formed by joining the midpoint of the adjacent side of a quadrilateral is a parallelogram है। चतुर्भुजको मध्यबिन्दु जोड्दा बन्ने चित्र चाहिँ के हुन्छ त, समानान्तर चतुर्भुज बन्छ अथवा सच बन्छ भन्ने छ है। तपाईहरुको गभर्नमेन्ट स्कुलको बुकमा हेर्नुहोस् त, एउटा चतुर्भुज छ, त्यो चतुर्भुजको मिड पोइन्ट जोइन गर्दा बन्ने चित्र चाहिँ के को बन्छ त, प्यारलोग्रामको बन्छ। प्यारलोग्राम बन्छ भनेर हामीले के गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो है। ल फिगर बनाऊ, ठिक छ, क्वेसन बुझ्नुभयो। पहिला क्वाड्रिलेटर बनाउनुहोस्, पहिला एउटा क्वाड्रिलेटर बनाऊ है, एउटा क्वाड्रिलेटर बनाऊ। ल क्वाड्रिलेटर भयो यो है, यो हेर्दा एउटा क्वाड्रिलेटर भयो, ए बी सी डी भन्ने क्वाड्रिलेटर भयो। अब म कलर चेन्ज गरेर लेख्छु है साथीहरू, यो फिगर म सँगसँगै बनाउनुहोस् है त। अब सबैको मिड पोइन्ट जोइन गरिदिनुहोस्, यसको पनि मिड पोइन्ट है बराबर यता र यता बराबर राखिदिनुहोस्, यसको पनि यता र यता बराबर राख्नुहोस्, यहाँनिर एउटा मिड पोइन्ट लिनुहोस्, यसको पनि यो साइड र यो साइड बराबर राख्नुहोस् है, यतातिर एउटा मिड पोइन्ट लिनुहोस्, अनि यसको पनि यहाँनिर मिड पोइन्ट लिनुहोस् है। अब यो साइड र यता र यता बराबर, ल मैले यस्तो खालको सिम्बल दिएँ, यो चिनिनको लागि हो है साथीहरू, चिनिनु पर्यो नि त यसरी। ल अब यो मिड पोइन्ट जोइन गर्ने, यसरी यो मिड पोइन्टलाई जोइन गर्दा जुन फिगर बन्छ त्यो फिगर चाहिँ प्यारलोग्राम हो भनेर हामीले प्रुभ गर्नुपर्ने। कस्तो लाग्यो फिगर बनाउन सजिलो लाग्यो? बुझ्नुभयो? यसको नाम कुनै दिनुहोस्, PQRS दिए पनि हुन्छ है, PQRS भन्ने नाम दिनुहोस् यसको। ल यहाँसम्म फिगर सबैको भयो। ल कमेन्ट गर्नुहोस् साथीहरू, प्रुभ गरौँ यसको। फिगर क्लियर छ? ल यो PQRS चाहिँ हाम्रो प्रुफ है त, अथवा सोलुसन। यसमा गिभन कुराहरू के के छ त हाम्रो त्यो लेखौँ है त। जस्तो यसमा चाहिँ in the given figure P Q R and S है, P Q R and S are the mid point of कुन कुन साइडहरू भन्नुहोस् त। ल मैले यो फिगरमा in the given figure P Q R and S are the mid point of के हुन्, AB BC CD and DA respectively है। बुझिराख्नु भएको छ? यो फिगर बुझ्यो? फिगर कसरी ड्र गर्ने बुझ्यो? Mid points of side, mid point of side. ल के के त? यो पी कुनको हो? एबी को है। पी, यो पी एबी को, अनि यो क्यू कुनको हो? बीसी को है, बीसी को। अनि यो आर कुनको हो? हो, भेरी गुड, सिडी। अनि एस कुनको हो भन्नुहोस् त? हो, एडी है। यति रेस्पेक्टिभली लेख्नुहोस्। बुझिराख्नु भएको साथीहरू यहाँसम्म? ल अलि त्यहाँ ब्याकग्राउन्डबाट बलि हल्ला आयो, म्युट गर्नुहोस् त। ल अब यसको प्रुफमा म अगाडि बढेँ है त साथीहरू। ल यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस् है। अफ अ है, अफ अ क्वाड्रिलेटर, यो क्वाड्रिलेटर कुन छ? क्वाड्रिलेटर एबिसिडी। यो एबिसिडी भन्ने क्वाड्रिलेटरको योहरू मिड पोइन्ट हो भनेर लेख्यौँ हामीले यहाँसम्म। अब यसलाई चाहिँ हामीले कन्स्ट्रक्सन पनि गर्नुपर्छ है। अब यो जोइन गरिसके पछाडि के बन्यो त हाम्रो? Then joining है, then joining कुन कुनलाई जोइन गरेछ हामीले? PQRS, तिनीहरूलाई PQRS लाई जोइन गरिसकेपछि चाहिँ हामीले जोइनिङ PQR and S यिनीहरू रेस्पेक्टिभली यिनीहरूलाई जोइन गरिसके पछाडि चाहिँ के बन्यो त? एउटा then joining PQR and S है, we get a के क्वाड्रिलेटर है। फेरि अर्को क्वाड्रिलेटर के हो? क्वाड्रिलेटर PQRS बन्यो। फेरि एउटा PQRS बन्यो सुरुमा चाहिँ है। तर यो PQRS भन्ने क्वाड्रिलेटर चाहिँ हामीले के हो भनेर प्रुभ गर्नुपर्ने छ? प्यारलोग्राम हो भनेर प्रुभ गर्नुपर्ने छ। ल यहाँसम्म सार्नुहोस् त, त्यसपछि म यसको प्रुफमा जान्छु। ल हामीलाई टु प्रुफ चाहिँ के हो त? टु प्रुफ के हो साथीहरू? टु प्रुफ चाहिँ PQRS is an parallelogram है। PQRS is figure, अहिलेको फिगर गयो, फेरि बनाउनु पर्छ। म फिगर बनाउनु पर्छ भने फेरि यसो स्याम्पलको लागि बनाइदिन्छु है त। यहाँ एउटा क्वाड्रिलेटर बनाउनुहोस् है, जस्तो बनाए नि एउटा क्वाड्रिलेटर बनाउनु पर्यो। यसको नाम लेख्नु पर्यो ABCD है। ल अब मैले यो भित्र चाहिँ मिड पोइन्ट जोइन गर्दा अर्को खालको कलर युज गरेको थिएँ, जस्तो यो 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 मिड पोइन्ट मानौँ, यो सबैलाई जोइन गरिदिएको थिएँ मैले है। जस्तो यसलाई P लेखेको थिएँ, यसलाई Q, यसलाई R, यसलाई S है। अब यहाँनिर एउटा कन्स्ट्रक्सन गर्नुपर्छ, B र D join गरौँ है त। यो B र D join गरौँ अथवा अरू कुनै जोइन गर्दा नै हुन्छ। यो चाहिँ कन्स्ट्रक्सन हो। ल अहिलेको फिगरमा यति थप्नुहोस् त, मैले अहिलेको फिगरमा कन्स्ट्रक्सन गरेको थिएन, अब कन्स्ट्रक्सन नेसेसरी भयो, त्यही भएर मैले यहाँ जोइन गरेँ है त। ल कन्स्ट्रक्सन आवश्यक रहेछ, त्यसैले जोइन B and D गरिदिउँ है त। हामीले जोइन B and D गरिदिउँ। ल जोइन BD, मैले यो BD join गरेँ। अब प्रुफमा जाउँ। यहाँसम्म बुझिरहेको छ साथीहरू? ल म माथिको ट्रायङ्गलमा गएँ है त। इन ट्रायङ्गल PAS भन्ने माथि टपको ट्रायङ्गल मात्रै हेर्नुहोस् त। त्यसमा हामीले PS भनेको के निकाल्न सक्छौँ? PS vector भनेको PA plus AS हुन्छ। बुझ्नुभयो? यो के गरेको? Using triangle law of vector addition है। Using triangle law of vector addition यति गरेको। बुझ्नुभयो यहाँसम्म? ल मैले बोल्ने चान्स दिएको छ, एकपल्ट यहाँसम्म केही छ भने सोध्नुहोस्। ल के छ साथीहरू?
बुझेन सर, एकचोटि।
यहाँसम्म बुझिया छ?
सर, बुझेन एकचोटि।
कहाँ यो फर्स्ट स्टेप लेखेको बुझिएन? ल म बुझाउँछु है।
Yes sir.
यो ABCD भन्ने क्वाड्रिलेटर हो, चतुर्भुज हो, ऱ्यान्डमली कुनै एउटा चतुर्भुज हो र यसका प्रत्येक मिड पोइन्ट, AB को मिड पोइन्ट P छ, BC को मिड पोइन्ट Q छ, अनि CD को मिड पोइन्ट R छ र DA को मिड पोइन्ट S छ। यदि मिड पोइन्ट भनेपछि चाहिँ एभ्री साइडहरू बराबर भए, हाफमा डिभाइड गर्यो मिड पोइन्ट है। भनेपछि हेर्नुहोस् त, यो सबै बराबर हो। अब यो जुन मिड पोइन्ट गरेको PQRS छ नि, यो पनि एउटा क्वाड्रिलेटर हो, तर यो चाहिँ कस्तो खालको क्वाड्रिलेटर हो त भन्दा प्यारलोग्राम हो भनेर प्रुभ गर्नु पर्यो। अब प्यारलोग्रामको बेसिक प्रपर्टिजहरू एक दुईवटा के हुन्छ त भन्दा हामीलाई अपोजिट साइड प्यारलल हुन्छ, अपोजिट साइड के हुन्छ, इक्वल हुन्छ। एउटा प्रपर्टिज त्यो पनि हो नि त प्यारलोग्रामको। त्यसैले हामीले यहाँ PS is equal to QR देखाउन सकियो भने अथवा PQ is equal to SR देखाउन सकियो भने यो PQRS चाहिँ के हो त, प्यारलोग्राम हो भनेर प्रुभ गर्न सक्छौँ। बुझ्नुभयो? त्यसैले
त्यसो भए प्यारलोग्रामलाई क्वाड्रिलेटरल भन्न सकिन्छ?
होइन, प्यारलोग्रामलाई क्वाड्रिलेटर, प्यारलोग्राम त क्वाड्रिलेटरै भइहाल्यो होइन, तर क्वाड्रिलेटर प्यारलोग्राम नहुन सक्छ है। बुझ्नुभयो? क्वाड्रिलेटरलाई हामीले प्यारलोग्राम नभन्नु, के अरे प्यारलोग्राम नहुन सक्छ नि, सबै क्वाड्रिलेटर त प्यारलोग्राम हुँदैन, तर प्यारलोग्राम त क्वाड्रिलेटरकै एउटा टाइप हो नि त। त्यसैले प्यारलोग्राम चाहिँ क्वाड्रिलेटर हो, तर क्वाड्रिलेटर प्यारलोग्राम होइन। बुझ्नुभयो? ल, तर यो हामीले PQRS चाहिँ एउटा क्वाड्रिलेटर चाहिँ हो, तर हामीले what we have to prove, हामीले के प्रमाणित गर्नुपर्ने छ त भन्दा PQRS चाहिँ एउटा प्यारलोग्राम हो भनेर प्रुभ गर्नुपर्ने छ क्या। बुझ्नुभयो? यो अनि मैले यो मात्रै माथिको यो टपको ट्रायङ्गललाई लिएँ क्या, यति ट्रायङ्गललाई मात्रै मैले सुरुमा लिएँ। कस्तो ट्रायङ्गल छ त भन्दा PSA भन्ने ट्रायङ्गल छ। ल हेर्नुहोस् त, यति माथि यो टपमा छ कि छैन, त्यसमा यो PS vector भनेको के हुन्छ त, P देखि S मा जान के गर्नु पर्यो, अल्टरनेटिभ बाटो PA plus AS हुँदैन त ट्रायङ्गल युज गर्दा, त्यही गरे त हो नि। PS भनेको PA plus AS। अब यसमा के कन्फ्युजन भयो कि यो बुझ्यो, यो स्टेप बुझ्यो? भेक्टर एडिसन है, vector addition, triangle of vector addition, त्रिभुजको जोडको नियम प्रयोग गरेको है। ल अब फेरि यसैमा जाउँ। PS vector is equal to यो PA छ नि, यो PA के को हाफ हो भन्नुहोस् त, यो PA BA को हाफ हो कि होइन? यहाँनिर यो मैले यता रफमा लेखेँ, हेर्नुहोस् है त, यो PA र BP equal हुन्छ हो कि होइन? अथवा हेर्नुहोस् त, BP plus PA भनेको चाहिँ BP plus PA भनेको BA हो, BA हो है। अब यहाँनिरबाट PA भनेको BP नै हो नि त है, त्यसैले यो BP को ठाउँमा हामीले के राख्न सक्ने रहेछौँ, PA, PA plus PA is equal to BA है। ल यसलाई सल्भ गर्दै जाने हो भने 2PA is equal to के हुने रहेछ, BA हुन्छ। र यसलाई उता डिभाइड गर्न गयो भने PA is equal to half of BA हुन्छ। यो हामीले त प्रमाण प्रुफ गरेर हेर्दा यसरी पाउँछौँ, तर हेर्नुहोस् त यसमा यो BP र PA को डिस्टेन्स बराबर हो है। यो P चाहिँ मिड पोइन्ट अफ, यो B चाहिँ के हो त, BA को मिड पोइन्ट हो भने यो P देखि A सम्मको डिस्टेन्स चाहिँ होल B देखि A सम्मको डिस्टेन्सको हाफ लेख्न सकिन्छ कि सक्दैन? त्यसैले यो PA को ठाउँमा मैले के लेखेँ, 1/2 के लेख्न सकिन्छ, BA है, प्लस त्यसै गरी त्यो AS छ नि, AS चाहिँ AD को हाफ हो कि होइन, हाफ अफ AD, AD को हाफ चाहिँ के हो त, AS हो। ल यहाँसम्म केही कन्फ्युजन छ हेर्नुहोस् त, यो मैले लेखेको बुझ्नुभयो?
बुझ्यो सर।
बुझ्यो है। यो सर्टकटमा लेख्ने, यो पुरै लेख्नु पर्दैन, मैले यता लेखेको मात्रै लेख्ने, यतापट्टि मैले रफमा लेखेको यो लेख्नु पर्दैन है। यो मैले बुझ्नको लागि मात्रै यो बुझाएको हो, यो सबै लेखेर साध्यै हुँदैन। बुझ्नुभयो?
ल यसमा कमन लिइदिउँ। पिएस भनेको के रहेछ त? पिएस भनेको 1/2 कमन लियो भने बिए प्लस एडी रहेछ 1/2। ल बिए प्लस एडी, यस अगाडि देखेको छैन, कुन देखिएन?
ब्लर भएको सर।
ब्लर भई देखिएको छैन, बोर्ड देखिएको छैन।
छैन सर, अलि ब्लर भएको।
अब देखियो?
ठिक छ सर।
ल नेट स्लो नै हुनसक्छ है कहिलेकाहीँ तपाईँ। ल यहाँ हेर्नुहोस् है, यो
हेलो सर।
यस
सर, त्यो हजुरले प्रुभ गर्न भन्नुभएको छ नि इन ट्रायङ्गल पिएसए,
हजुर
त्यो चाहिँ बुझेन चाहिँ कसरी त्यो ट्रायङ्गल पिएएस चाहिँ कसरी भयो, अनि त्यसमा चाहिँ त्यो ल चाहिँ कहाँबाट आयो भनेको त्यो क्लियरली भएन कि।
ए पिएसए भनेको चाहिँ, ल पिएसए यस्तो हो, जस्तो मैले यो पिएसए भन्ने ट्रायङ्गल र क्युसिआर भन्ने दुईटा ट्रायङ्गललाई लिन्छु, अनि यो पिएस भन्ने साइड जुन छ यो पिएससँग चाहिँ क्युआर इक्वल देखाइदिन्छु क्या म। पिएससँग के इक्वल देखाइदिन्छु? क्युआर इक्वल देखाइदिन्छु। अनि अपोजिट साइड इक्वल आएपछि त्यो प्यारलल भयो अथवा प्यारलोग्राम भयो भनेर प्रुभ गर्नुपर्ने। त्यसको लागि चाहिँ यो पिएस भेक्टर निकाल्नुपर्छ। यो पिएस भेक्टर निकाल्नलाई चाहिँ यो ट्रायङ्गलमा गयो भने मैले रफमा फेरि बुझाइदिएँ है। यो ट्रायङ्गल जस्तो हामीले
त्यो प्यारलल हुन्छ भनेर बुझेँ।
प्यारलल हुन्छ होइन, हामी देखाउन गइरहेका छौँ। अब यो किन लिएको भन्दा चाहिँ यो पिएस भन्ने साइड छ नि, यो पिएस भन्ने साइड र यो क्युआर भन्ने साइडलाई बराबर देखाउन यो कर्नरको दुईटा ट्रायङ्गल नलिकन पोसिबल छैन, त्यही भएर लिएको। बुझ्नुभयो अब है? अनि त्यही ट्रायङ्गल र using triangle of vector addition भनेको पनि बुझ्यो नि।
बुझ्यो।
ल म योभन्दा अगाडि ल त्यसो भने त्यो बुझ्नु हो भने ल हेर्नुहोस् त, यो एउटा ठुलो ट्रायङ्गल छ नि, यो यसको ठाउँमा म यता साइडको रफ गरिदिन्छु है त। यो एउटा ठुलो ट्रायङ्गल, ट्रायङ्गल एबिडीमा हेर्नुहोस् त, एबिडीमा ट्रायङ्गल लगायो भने के हुन्छ? एबिडीमा ट्रायङ्गल लगायो भने के हुन्छ? ट्रायङ्गल एबिडीमा हेर्नुहोस् त, यो एबिडी भन्ने ठुलो ट्रायङ्गल छ नि, त्यसमा बिडी भनेको के हुन्छ? बिडी भनेको 1/2 ट्रायङ्गल लगाउनुहोस् त के हुन्छ मलाई भन्नुहोस् त। बिडी भनेको बिए प्लस एडी हुँदैन? बिए भेक्टर
के भन्नु सर, के देखिएन।
ए सरी, यो बिडी भनेको हेर्नुहोस् त, बिडी भेक्टर भनेको है यो इन ट्रायङ्गल, यो रफमा है, यो लेख्नु पर्दैन, इन ट्रायङ्गल एबिडीमा यो एबिडी भन्ने ठुलो ट्रायङ्गल छ नि, त्यसमा बिडी भनेको के हुन्छ? Half of BA plus half हुँदैन है, यो हाफ चाहिँ उता अगाडिको हो। बिडी भेक्टर भनेको बिए प्लस एडी हुन्छ,
हुन्छ।
यो बुझिन्छ है। त्यसो भने ल यो मैले किन यो साइडमा लेखेको भने यसलाई यहाँनिर रिप्लेस गर्नको लागि यो बिडी भेक्टर भनेको ए यहाँ हेर्नुहोस् त, यो बिए प्लस एडी छ नि, बिए प्लस एडीको ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ? बिडी। यो बुझिन्छ? ल यसलाई मैले साइडमा रिलेसन नम्बर 1 लेख्थेँ है। यो साइडको यसको रिजन के हो त भन्दा रिजन ए हो, रिजन ए हो है, रिजन मैले यसको साइडमा लेखिदिएँ, यो रिजन ए हो।
सर
ल यहाँनिर बिडी भनेको यो बीदेखि डीसम्मको मैले इमेजिनरी लाइन तानेको थिएँ, त्यसैले इन ट्रायङ्गल त्रिभुज एबिडीमा यो एबिडी भन्ने ट्रायङ्गलमा चाहिँ बिडी भनेको, यो बिडी भनेको के हुन्छ त? बिए प्लस एडी हुँदैन, using triangle of a vector addition. यसमा बिडी भेक्टर भनेको यो हेर्नुहोस् त, बिडी भेक्टर भनेको बिए प्लस एडी लेखेको छ नि त मैले, यो बुझिन्छ हो?
हुन्छ सर।
यही बिए प्लस एडी भनेको चाहिँ के रहेछ त? बिडी रहेछ। अनि यहीँनिर छ नि त बिए प्लस एडी, यो बिए प्लस एडीको ठाउँमा मैले बिडी लेखिदिएँ क्या यहाँबाट, बुझ्नुभयो?
बुझ्यो सर।
ल, यहाँ एउटा रिलेसन के को आयो? पिएस को भ्यालु, पिएस चाहिँ हाफ अफ बिडी रहेछ, हो कि होइन?
हजुर।
ल, म अर्को स्लाइडमा गएँ, अर्को स्लाइडमा जाउँ। क्युआरसीमा हेर्नुहोस् है, अब मैले फिगर बनाइराखेन, क्युआरसी तल फेरि फिगर त चाहिने नै भयो, फिगर त कम्पलसरी नै भयो यहाँ पनि है। मैले त्यस्तै त्यस्तै टाइपको फिगर बनाइदिएँ, अलिक फास्ट बनाइदिएँ। ल, अहिलेको कुराहरू सम्झेको छ। यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ। हेर्नुहोस् है, यहाँ पी छ, यहाँ क्यू छ, यहाँ आर छ, यहाँ एस छ। अहिलेको भन्दा मिस्टेक भयो भने भन्नुहोस् है, यही छ नि होइन? हो। अब त्यसै गरी सिमिलरली इन ट्रायङ्गल, त्यो क्युसिआर भन्ने ट्रायङ्गलमा जाउँ त। क्युसिआर भन्ने ट्रायङ्गलमा यहाँनिर इमेजिनेरी लाइनले यो बिडी जोइन गरेको छ है, यति मात्रै छ। ल हेर्नुहोस् त,
सर।
यस,
पिएएस ट्रायङ्गल प्रुभ भएपछि त्यो त अलरेडी प्रुभ भइहाल्छ नि।
ए होइन होइन, एकछिन पर्खनुहोस् न, त्यो त अलरेडी प्रुभ हुन्छ कि।
हजुर।
मैले भनेको चाहिँ पिएस भनेको चाहिँ हाफ अफ बिडी हो कि होइन, तर त्यो कसरी हुन्छ भन्ने त हामीले प्रुभ गरेर देखाउनु पर्यो नि त। पिएस चाहिँ हाफ अफ बिडी। हजुर
इक्जाममा त हामीले त्यो मात्र सोध्छ नि, पिएएस ट्रायङ्गल बडा प्यारललोग्राम ट्रायङ्गल क्युआरसी मात्र छ, त्यो मात्र सोध्छ। अनि त्यो चाहिँ किन प्रुभ गर्नुपर्ने?
फेरि भन्नुहोस् त एकपल्ट।
हामीले इक्जाममा चाहिँ सोध्छ, के सोध्छ भन्दाखेरि ट्रायङ्गल पिएएस प्यारललोग्राम ट्रायङ्गल क्युआरसी मात्र सोध्छ, अनि त्यो चाहिँ किन प्रुभ गर्नुपर्ने हामीलाई?
हो, अब एकछिन एक मिनट बस्नुहोस् ल। सिधै हामीले PS is equal to QR बराबर छ भनेर भन्न सक्छौँ त? पिआर यो यस्तो भन्न सक्छौँ हामीले सिधै। यहाँ यो जस्तो म तपाईँले भनेको क्वेसनको एन्सर दिन्छु है, पिक्युआरएस चाहिँ हाम्रो प्यारलोग्राम हो भनेर प्रुभ गर्नु छ हो। यो प्रुभ गर्नलाई यो भनेको यो प्यारलोग्राम हो कि होइन, यो भित्रको अर्को डिफ्रेन्ट कलरले लेखाएको छ नि मैले यो। अब यो प्यारलोग्रामको प्रपर्टिज के हो त भन्दा कि त पिएस is equal to के हुनुपर्छ, पिएस is equal to QR हुनुपर्छ होइन, अथवा PQ is equal to SR opposite side बराबर देखाइयो भने यो भयो भने अपोजिट साइड बराबर छ भने के पनि हुन्छ त, प्यारलल पनि हुन्छ हो कि होइन? बराबर इक्वल छ भने प्यारलल पनि हुँदैन, समानान्तर हुन्छ नि त। हो, यो लजिक हामीले खोज्नको लागि त्यो प्रुभ गरेको, यत्तिकै गिभनमा त दिएको छैन। हामीले सिधै यो पिएस is equal to QR भन्न मिल्छ त? मिल्दैन नि त। त्यही प्रुफ खोजिराखेको, त्यो माथिको ट्रायङ्गल मात्रै प्रुफ गरेर बुझ्नुहुन्न। अब एक मिनट वेट गर्नुहोस्, म यो तल्लो ट्रायङ्गल प्रुफ गरेर दुईटाको रिलेसन देखाइदिन्छु, त्यसपछि ठ्याक्कै बुझिन्छ है। ल यति मेटा। ल यसमा क्युआर भनेको के हुन्छ? क्युआर भेक्टर भनेको के हुन्छ भन्नुहोस् त?
QC plus CR।
हो, क्युसी प्लस सिआर। अरू कुरामा केही लेख्दिनँ, यति यो बुझिराख्नु भएको छ। अब क्युसी भनेको के को हाफ हो? अघि मैले के भनेको थिएँ, क्युसी के को हाफ हो? बिसी को हाफ हो कि होइन? हाफ हो, हाफ अफ बिसी हो कि होइन?
BC को।
हाफ अफ बिसी अनि प्लस यो हाफ अफ के हो? सिडी हो कि होइन? सिडी। अब यो किनभने अघि मैले एक्सप्लेन गरिसकेको छु है। अब हेर्नुहोस् त, बिसी प्लस सिडी भनेको के लेख्न सक्छौँ हामीले? बिसी प्लस सिडी के भन्यो? बिसी प्लस सिडी भनेको के लेख्न सक्छौँ?
BD।
हो, भेरी गुड, बिडी लेख्न सक्छौँ, हाफ अफ बिडी। ल अघिको इक्वेसन आएर अहिलेको इक्वेसन आइआई चेक गर्नुहोस् त, यो दुईटामा के कुरा पाउनुभयो? यसैको लागि यो ट्रायङ्गलमा गएको, नभए ट्रायङ्गल त अलरेडी प्रुफ थियो, हामीले ट्रायङ्गललाई चलाउनै पर्दैन थियो, यो चाहिने भएर मैले गएको है।
यो अलिकति हेर्दा लामो देखिन्छ तर नबिर्सने प्रोसेसले गरेको छ क्या मैले, बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
हो। ल अघिको 1 र 2 मान्ने, अघिकोलाई 1 मान्ने, यसलाई 2 मान्ने भने अब 3 नम्बरमा हामीले के भन्न सक्ने रहेछौँ त? हेर्नुहोस् त, PS is equal to QR भन्न मिल्यो कि मिलेन? कहाँबाट, कुन कुन स्टेटमेन्टबाट यो भन्न मिल्यो भन्नुहोस् त? फ्रम स्टेटमेन्ट नम्बर कुन भन्नु त? फ्रम इक्वेसन, फ्रम स्टेटमेन्ट अथवा इक्वेसन, स्टेटमेन्ट अर इक्वेसन है। इक्वेसन मानिदिएको छ मैले, इक्वेसन I and II, यो दुईवटा रिलेसनबाट। अनि हेर्नुहोस् त, यो सिधै लेख्न मिल्ने रहेछ त? मिल्दैन थियो नि त, यति नगरी त मिल्दैन थियो, त्यसैको लागि मैले त्यो प्रुभ गरेको। ल अहिले कसले सोध्नु भएको छ, अहिले बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
के नाम गरेकोले सोध्नु भएको थियो? हजुरको नाम?
मेरो नाम स्नेहा।
कहाँबाट जोइन हुनुभएको छ हजुर, कुन स्कुलबाट?
बालुटार स्कुलबाट।
बालुदार स्कुल भनेको कपन बालुदारबाट हो?
हो।
ए ओके ओके, बुझिराख्नु भएको छ अहिले? ओके। ल यो किन मैले त्यो गरेको रहेछ बुझ्नुभयो नि होइन?
बुझेँ सर।
ओके ल औ अगाडि जाउँ, यहाँसम्म बुझ्नुभयो है। अब प्यारालोग्रामको, ल तपाईँलाई नै सोधेँ मैले, प्यारालोग्रामको अरू दुईटा प्रपर्टिज भन्नुहोस् त के के हो?
के भन्नुभयो सर?
यो प्यारालोग्राम PQRS parallelogram हो भनेर हामीले प्रुभ गर्नु छ है। यो जुन PQRS is a parallelogram भनेर प्रुभ गर्नुपर्ने छ होइन। यसको के के दुईवटा प्रपर्टिज भयो भने त्यो PQRS लाई हामीले प्यारालोग्राम हो भनेर भन्न सक्छौँ भन्नु त। प्यारालोग्रामको दुईटा प्रपर्टिजहरू के के हो? हो, opposite side are equals and parallel पनि हो नि त। जस्तो इक्वल्स त भयो, इक्वल भएपछि प्यारलल हुन्छ कि हुँदैन? इक्वल्स भए चाहिँ हामीले प्यारलल भन्न मिल्छ कि मिल्दैन? मिल्छ है। त्यसैले यसको 4 नम्बरमा सिमिलरली हामीले यसलाई यो जुन इक्वल भयो, इक्वल हुने बित्तिकै प्यारलल हुन्छ है। त्यसो भने यो PS भन्ने र QR भन्ने भेक्टर इक्वल हो भने यो सिमिलरली इक्वल भनेको प्यारलल पनि हुन्छ है। त्यसैले हामीलाई यो भन्नुको मिनिङ के भन्न सक्छौँ त? भन्नुहोस् त, PQ यो भनेको PS parallel to QR भन्न मिल्छ क्या? यो प्यारलल हो, इक्वल भएपछि प्यारलल हुँदैन त? मिल्छ है। अब यो फर्म
हेलो सर, के भन्नु त?
यो हामीले 9 क्लासमा पढेको छ नि, कुनै पनि दुईवटा vector A is equal to KB अथवा A is equal to lambda B भयो भने, ल्याम्डा बी भयो भने भेक्टर ए र भेक्टर बी चाहिँ प्यारलल हुन्छन् भनेर पढेको थियो नि। त्यही अनुसार यदि भेक्टर इक्वल भयो भने प्यारलल पनि हुन्छ। जस्तो हामीले PS is equal to QR equal देखायौँ भने PS parallel to QR पनि लेख्न सक्छौँ नि त। त्यो इक्वल हो भने यसलाई प्यारलल पनि भन्न सक्छौँ भनेर लेखिदिएँ मैले 4 नम्बरमा। भयो। ल अब यदि जस्तो हामीले बिडीलाई जोइन गर्दाखेरि, ल सुन्नुहोस् है एकपल्ट, यहाँ इम्पोर्टेन्ट कुरा, हामीले बिडीलाई जोइन गर्दा है, यो बिडीलाई जोइन गर्दा हामीले यहाँ के पायौँ? PS चाहिँ क्यूआरसँग इक्वल रहेछ भनेर पायौँ भने त्यसै गरी हामीले अर्को एसीलाई जोइन गऱ्यौँ भने के हुन्छ होला? यो एसीलाई जोइन गरिदियो भने के हुन्छ अर्को पल्टमा? PQ चाहिँ केसँग बराबर हुन्छ? क्यूआरसँग बराबर हुन्छ। सिमिलरली भनिदिने यो क्वेसनलाई जस्तो साइक्लिक क्वाड्रिलेटरलाई प्रुभ गर्दाखेरि एउटा साइड सप्लिमेन्ट्री देखाइसकेपछि अर्को साइड फेरि प्रुभ गर्नु पर्दैन नि, त्यस्तै यसलाई पनि हामीले सिमिलरली भनेर अर्को चाहिँ जस्तो PQ SR equal हो भनेर देखाउन सक्छौँ है। म गरिदिन्छु त्यसलाई पनि। ल यो एकदम इम्पोर्टेन्ट थ्योरम है, धेरैपल्ट सोधेको छ। आज पढाएका दुइटै थ्योरम भिभिआई हुन्, सायद एकपल्ट दुईटा मध्ये एउटा आउन सक्छ है।
ओके, म अर्को स्लाइडमा गएँ है साथीहरू। जस्तो फेरि पनि ड्रइङै बनाउनु पर्ने हो। जस्तो यो त्यही सेमै फिगर हो, यो चाहिँ अलिक धेरै यो च्याप्टरको लामो र टाइम लाग्ने फिगर हो। यो च्याप्टरभरिको यसको लङ थ्योरम हो है, यो अलिकति बुझ्न पनि त्यस्तै छ। जस्तो PQRS ABCD यस्तो छ होइन। ल हेर्नुहोस् त, अब अघि मैले AD join गरेको थिएँ, अब चाहिँ मैले AC join गर्छु क्या। यसरी सिमिलरली यो AC join गर्यो भने अब यसको रिजल्ट के आउँछ होला? हामीले दुईटा साइड मात्रै इक्वल भनेर प्यारलोग्राम हो भन्न सक्दैनौँ नि त, अर्को दुईटा साइड इक्वल नहुन पनि सक्छ होइन। जस्तो हामीले
त्यो फिगर कि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
प्यारलोग्राम जस्तो हुँदैन, क्वाड्रिलेटर जस्तै हुन्छ, किनभने क्वाड्रिलेटर चाहिँ प्यारलोग्राम हो भनेर प्रुभ गर्ने हो नि त। अलरेडी प्यारलोग्राम थियो भने त हामीले प्रुभै गर्नु पर्दैन थियो, बुझ्नुभयो?
बुझेँ।
ल अघि हामीले PS is equal to QR निकाल्यौँ है, अब PQ is equal to SR निकाल्नु पर्यो क्या। PQ is equal to SR भनेपछि दुईटा अपोजिट साइड इक्वल र प्यारलल हुने बित्तिकै यो प्यारलोग्राम भइहाल्यो है। ल त्यसै गरी हामीले AC join गऱ्यौँ भने फेरि यो फिगरमा AC join गरेर छुट्टै गर्नु पर्दैन है, तपाईँले यत्तिकै भनिदिने। अघि 4सम्म पुगेको थियो जस्तो लाग्छ, 5मा सिमिलरली के लेख्ने अरे, सिमिलरली जोइन है, जोइन AC we get, हामीले AC join गर्यो भने र अघिकै जस्तो प्रोसेस हामीले कसकोबाट साउन्ड आइरहेको छ म्युट गर्नुहोस् है, गर्यो भने के हुन्छ त साथीहरू भन्नुहोस् त। हेलो, यसो गर्यो भने हामीले के पाउँछौँ हो भन्नुहोस् त? यस्तो गर्यो भने हामीले के पाउँछौँ भने PQ parallel to sorry PQ is equal to SR पाउँछौँ है, SR पाउँछौँ। यो आउँछ त्यही अघि जसरी गरेर भन्ने हो, तर हामीले गर्न चाहिँ पर्दैन यसलाई है। यो अब्टेन गर्छौँ, यो अब्टेन गर्नु भनेको के हो त? यो अब्टेन गर्नु भनेको यो प्यारलल पनि हो क्या, PQ parallel to SR पाउन सक्छौँ। ल यो पाउँछौँ, त्यसै गरी भन्ने हो, सिमिलरली भन्ने हो, यो जोइन गर्दा यो पाउँछ भन्ने सिधै हामीले यो फेरि सल्भ गर्नु पर्दैन है। इक्जाममा त हामीलाई लिमिटेड टाइमभित्र गरिसक्नुपर्छ, अहिले त जति गरे पनि भयो, त्यही कारणले गर्दा यसलाई लेख्ने यति नै हो है। यो मैले अहिले डाइरेक्ट लेखेको किन बुझ्नुभयो? ल अब देयरफोर हामीले PQRS is a parallelogram है, is a parallelogram. Hello साथीहरू, कसकोबाट साउन्ड आइरहेको छ म्युट गर्नु होला, त्यो ब्याकग्राउन्ड पछाडिको हल्ला आइरहेको छ। म तपाईँहरूले क्वेसन सोध्नुहुन्छ भनेर अप्सन दिएको फेरि। ल यो बुझ्यो होइन? PQRS is a parallelogram है, फ्रम स्टेटमेन्ट नम्बर।
के आएन भने तपाईँको साउन्ड के हुन्छ? बोल्न नदिनु।
ल यो प्रुफ भयो है साथीहरू। हामीले फ्रम स्टेटमेन्ट नम्बर कुनबाट त? From statement number 4 and 5 है, 4 and 5 or up to 5 भनौँ न, सबैबाट माथिदेखि नै एउटा 4 अर्को 5 बाट के त भन्दा अपोजिट साइड are equal भयो नि त। अपोजिट साइड are सक्यो, opposite side are equal and parallel है, are equal and parallel, equal and parallel. ल साथीहरू यति हो प्रुभड है। फेरि यो फिगरलाई यति धेरै ठाउँ बनाउनु पर्ने पनि होइन। ल मैले लास्टमा ल्याङ्ग्वेज मात्रै लेख्ने, यो similarly join AC we get this भनेर लेख्ने, रिजल्ट मात्रै लेख्ने है, यो लास्टको रिजल्ट मात्रै लेख्ने, बुझ्नुभयो नि? ल भोलि कुन च्याप्टर पढ्ने साथीहरू भन्नुहोस् त? ए ओके, हुन्छ हुन्छ, हस् ल, thank you, good night सबैजनालाई। आज यति नै गऱ्यो है त साथीहरू, अब यसपछि सिम्याथ हुन्छ, तपाईँहरू जोइन भइराख्नु होला।